सो हेलो साथीहरू, आज चाहिँ म टिकटकमा एकदमै धेरै भाइरल भएका वीरेन्द्र खड्का विष्णु दाइलाई मैले भेट्न गएको छु साथीहरू।
हजुरको लागि भनेर भेट्न आएको छु हजुरलाई होइन।
हो
एउटा सायरी भन्नु ल दाइ।
सुन प्यारो मान्छे, गाँजाबारीमा जन्मेको थियो कि क्या हो, तिमीलाई देख्यो कि लट्ठपो हुन्छु त हौ माया।
स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पहिले बेल आइकन थपाइसक्नु होला, अरे बेल आइकन दबाइसक्नु होला होइन। अनि आज हामी कहाँ जान लागेको भने चाहिँ होइन, वीरेन्द्र खड्का बेस्टु दाई, उहाँको चाहिँ घोराई डाङमा होइन स्ट्रबेरी खानु भएको छ? स्ट्रबेरी खानु भएको छ? हो, त्यो स्ट्रबेरी खेती गर्नुहुन्छ अरे त्यहाँले होइन। सबैजना आरामै हुनुहुन्छ होला भन्ने सुख, अरे सुख भन्लाई यार, सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु सबैजनालाई होइन। आशा घरती मगर र विपना बुढा मगर। सो साथीहरू होइन, हाम्रो दाई, हाम्रो आफ्नै दाईलाई चाहिँ मैले भेट्न चाहन्छु होइन। के छ सन्चै हुनुहुन्छ? के हो पुरै बस्नु भएको छ टक्क मजाले आरामले बस्नु भएको छ है। म छ तपाईँलाई के छ, आरामै छौ?
सन्चै हुनुहुन्छ मेरो दाइ?
अँ भाइ यार, ल एरा के भन्छ? ओ thank you so much भाइहरू होइन।
गाइस बाहुन बाहुन बाहुन, यस बाहुन।
ल बाहुन नि बाहुन। ए तिम्रो नाम के नि?
म माधव दाइ, माधव ओस्कार।
उनको नाम? ए 85,000।
50,000 रुपियाँ चाहिँ हामीले 100K पुऱ्याइदियो दाइले सिल्भर play button।
Thank you so much भाइहरू। अहिले चाहिँ हामी वीरेन्द्र खड्का विश्वविद्यालय भेट्न जान छौँ है। तपाईँ पनि यदि फुर्सद हुनुहुन्छ भनेपछि होइन, जाउँ सँगै भेट्न जाऊँ भनेर मैले
त्यो जाऊ, दुईजना जाऊ न।
दुईजना होइन, हामी तिनजना जान छौँ, तपाईँको चाहिँ चारजना।
मेरो नम्बर भए म फोन गरिदिन्थेँ, मेरो नम्बर हराइसक्यो त छैन कि त।
फोन गर्नु पर्दैन, त्यहाँलाई सरप्राइज दिने हो के। यो भिडियो वीरेन्द्र खड्का बेस्ट दाइले पनि हेरिरहनु भएको छ होइन, त्यही भएर दाइलाई के भन्न चाहनुहुन्छ?
स्ट्रबेरी लाउनु भएको छ त्यहाँले, त्यो स्ट्रबेरी ल्याएर छिटो मेडिकलमा आउनु होला भन्न चाहन्छु।
अँ
रस्सी जल गई पर बल नहीं गया।
दाइ हामी चाहिँ अलिक आएको दाइ, फेरि अहिले आउँछ फर्किँदाखेरि। ल सन्चै हुनुहुन्छ? के छ त, पानीपुरी भइरहेछ? हामी चाहिँ मिठा पानीपुरी खान लाग्छौँ साथी। मिठा पानीपुरी। सो साथीहरू हामी चाहिँ दुईजना मान्छे यहाँ बस्नु भएको छ। म चाहिँ यहाँ छु साथीहरू।
हेलो, कहाँ हुनुहुन्छ? आउनु एकछिन यहाँ, काम छ रे। नै यहीँ आउनु रे के, म चिन्दैन।
बोलाउनु भयो नि
ल धन्यवाद। ल।
साथीहरू होइन, दाइलाई बोलाइसक्नु भएको छ है। गाडीको आवाज एकदम झुरमुर झुरमुर आइरहेको छ होइन, त्यही भएर मैले चाहिँ यो फोन दिएँ त, यो फोनको युज गर्ने छु साथीहरू होइन। यो फोन हेर्नु साथीहरू, अब तिम्रो चाहिँ भिडियो गर्ने, म चाहिँ दाइसँग कुरा गर्ने ल हुन्छ। सो साथीहरू दाइ आइसक्नु भएको छ साथीहरू होइन, अनि म दाइलाई चाहिँ एकदम भेट्न चाहन्छु है।
दाइ उ त्यहाँ हुनुहुन्छ।
ओ दाइ नमस्कार। दाइ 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 अङ्कल मार्नु दाइ यार, म चाहिँ दाइलाई भनेर भेट्न आएको होइन।
तिमी कहाँबाट आएको छौ यहाँ?
कतिखेर आउनुहुन्छ भनेर बाटो हेरे हेरेछु हेरे हेरेछु, तपाईँ फेरि आउँदै नआउने के।
ल सबैजनालाई नमस्ते।
हजुर दाइ, अँ हजुर,
मेरो भाइको निकै फ्यान हो, मलाई पहिले थाहा थिएन खासै युट्युब भाइको छ भनेर।
सबैभन्दा पहिले चाहिँ म तपाईँको फ्यान हो है। पहिले चाहिँ तपाईँको फ्यान हो, लास्टै ठुलो फ्यान हो म चाहिँ।
ठिक छ तपाईँलाई thank you भाइ। अनि त्यसपछि अस्ति हाम्रो चाहिँ कृष्ण ओतालेले भनिसकेपछि
हजुर एकछिन टुपी हल्का माथि गर्नु।
के अरे बसन्त मगर भनेर सर्च गर्नु हो भने डेन्जर डेन्जर भिडियो छ होइन, सबैले हेर्नुहोस्।
हजुर हजुर, म चाहिँ अब दाइ हजुरको लागि भनेर भेट्न आएको छु हजुरलाई होइन।
thank you भाइ, खुसी लाग्यो यार। हो
एउटा सायरी भन्नु ल दाइ। हजुर
के सायरी भनिदिउँ त, अब सायरीहरू धेरै चलाए होइन।
हजुर,
सुन प्यारो मान्छे, गाँजाबारीमा जन्मेको थियो कि क्या हो, तिमीलाई देख्यो कि लट्ठपो हुन्छु त हौ माया।
ए यो नि त यार कसम बबाल भाइरल के टिकटकमा लास्टै भाइरल हुनुबाट यहाँ दाइ होइन। त्यतिखेर नै म भेट्ने प्लान गरिरहेको थिएँ होइन। त्यतिखेर चाहिँ म खासै युट्युब चलाउन थिएँ कि त्यो टाइममा। अनि त्यतिखेर म ठ्याक्कै भेट्ने भनेर आएँ है। हाम्रो मदन डाङ्गी दाइलाई पनि मैले भनेको थिएँ कि कहाँ त्यहाँ कहाँनिर हुनुहुन्छ भन्नु भनेको थिएँ होइन। त्यहाँको सम्पर्कमा म यहाँ आएको हुँ।
ठिक छ भाइ, thank you so much यार, बहुत खुसी लाग्यो यार।
हजुर हजुर
तिमी आउँछौ भने मैले एक्सपेक्टेसन गरेको थिएन, जिरो एक्सपेक्टेसन थियो, तर तिमी आयो, खुसी लाग्यो मलाई, खुसी लाग्छ।
हजुर हजुर हजुर,
भाइको एकदम प्रगति राम्रो छ। अझ भाइको त अब यो भ्लग त एकदम राम्रो छ नै छ, तर त्योमा पनि को मुभ्सहरू बवाल छ।
मैले चाहिँ हजुर हजुर
भाइको चाहिँ अलिकति होइन केही बाँकी होला गर्न, तर त्यो एक दिन त्यसले चाहिँ एकदम हाइट पाउँछ, त्यो पक्का पाउँछ।
हजुर हजुर हजुर
एज के छ र यार, भर्खरको भाइ हुन्, अझ गर्न बाँकी छ, हुन्छ एकदम राम्रो हुन्छ भाइ।
हजुर भेटघाट भयो, अब रमाइलो हुन्छ। यहाँ उँभो इसु पनि खाने छौँ है।
अब स्ट्रबेरी खाने टिप्ने ट्याक्क टिप्ने सबै हुन्छ।
हजुर हजुर, ल झिङ्गुरा मेला लाग्यो, अस्ति मेला लागेको ठाउँमा साइडमै देखिन्छ है।
ल देखिन्छ,
सबैजना आउनु होला। मेलावासीहरू को को हुनुहुन्छ, के के हुनुहुन्छ, सबैजना आइदिनु होला।
सबैजना आउनु होला।
एउटा चाख्नु त होइन,
अब एउटा होइन जति चाख्दा पनि हुन्छ।
यो चाहिँ मैले मजाले टेस्ट गर्छु है साथीहरू।
बबाल छ, बबाल छ, बबाल छ, लट्टकी पाएको छ, बब्बाल छ है।
किन्ने मात्रै नानीलाई पनि खुवाउनु दिनु पर्यो, नानीहरू पनि खुवाउनु पर्यो।
अनि सबैले खाने हो त।
खाउनु सानो तिमीले किन खाइराखेनौ? चुइगम खा ल खाऊ।
अनि दाइको प्लान के छ त? अब यही गरेर अगाडि बढ्ने विचार छ कि होइन? भन्नु न।
यस्तो छ मेरो प्लानिङ भन्ने विषयमा खासमा म पनि म्युजिक क्षेत्रकै हबी भएको मान्छे हो।
हजुर, लास्टै म मान्छु कि दाइले।
5 वर्ष जति भयो मैले अहिले ग्याप गरेको छ। युट्युब च्यानल पनि झन्डै 60-65 हजार सब्सक्राइबको छु म पनि लगभग लगभग होइन, त्यति छ मसँग।
ओ यहाँ 60-65 हजार भने यहाँ कुरा होइन नि त होइन, धेरै माथि हो।
म्युजिक क्षेत्रमा चाहिँ हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ गरेर मान्छेले चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ त्यो लेभलमा काम गरिराख्न अलिक गाह्रो पनि हुन्छ र कति कुरा लकले पनि साथ दिन्न, कति म्युजिक क्षेत्रमै हामीले कर्म गर्न पनि बाँकी होला होइन, कति तिखारिन बाँकी होला, त्यो कुरालाई अलिक डाउन गरे हो।
हजुर, ओ हजुर हजुर हजुर
र अब चाहिँ मेरो प्लानिङ अब योलाई चाहिँ बिजनेसलाई एउटा लेभलमा राखेर फेरि ब्याक हुन्छु।
हजुर
म्युजिक क्षेत्र किन छोडौँला, त्यो हबी हो, हबी छोड्ने कुरै हुन्न।
हजुर दाइ, ल गाइस हामी स्ट्रबेरी टिप्न लाग्छौँ होइन।
देखिरहेको छु नि, देखिन्छ।
हो त्यो हो त्यसरी हो के
ओ गरे। सो गाइस, म पनि अब मेरो पनि नयाँ युट्युब च्यानल
राम्रो देखि भयो है, त्यो बाङ्गी उठ्नु होला।
केही थाहा त होला, भोसकाटी हुन्छ है। म उचाल्ने नि उचालिरहेको छु भने फेरि त्यहाँ मलाई गाली गर्ने पनि हुन्छ।
मैले गाली गरेर राम्रोसँग उचाल मात्र भने के, राम्रोसँग उचाल मात्र भने मैले गाली गरेकै छैन। के थाहा बसेको के एकैछिन यस्तो रिसाउँछ नि यो मान्छे बुढी के, यस्तो पनि दामी हुन्छ नि, मिठो हुन्छ यस्तो नि गाइस।
चुप छुइया।
यस्तो तर यस्तो छ नि मिठो हुन्छ यो, मैले अघि खाएर चेक गरिसकेको छु।
साथीहरू त्यति धेरै टाढादेखि आइया छ। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला हाम्रो भिडियोमा। आजभोलि धेरै भिडियो पनि आएको छैन, आइरहेको पनि छैन, धेरै बिजी हुनुहुन्छ साथीहरू। त्यही पनि कन्टिन्यू भिडियो हाल्नेछौँ, गराउनेछौँ भन्ने बाचाका साथ म यो मोबाइल बसन्तलाई हस्तान्तरण गर्न
हस्तान्तरण गर्न।
चाहन्छु।
अरे यार हामीलाई पनि देखाउ न हामीलाई।
देखाएको छु त छक्का
म छक्का होइन फेरि।
पन्जा देख्न सक्नुहुनेछ।
गाइस देख्न सक्नुहुन्छ।
भ्यानचोट।
कसम यो केटी मान्छे भएर यस्तो किन बोल्छ क्या यो मान्छे यार। मासाले भ्यान चोट भ्यान कि लडे यसरी पनि बोल्ने हो त, यो तरिका हो।
ए लौडा भनेको छु।
जे भने पनि मासाले त्यो भन्नु नराम्रो होइन।
अनि मटपिर हजुरलाई छाडेर त्यहाँ बाजेसित जान्न पर्यो।
हजुरलाई छाडेर त्यहाँ बाजेसित जान्न पर्यो।
स्ट्रबेरी पनि बबाल फलाएर छ है, छानी छानी होइन, तपाईँहरू जति छानी छानी किनेर खान सक्नुहुन्छ है। आइसकेपछि हल्का चाख्ने बाख्ने यता भइहाल्छ। साथीहरू यो भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु भने अब के गर्दा धेरै धेरै बनाएर हजुर हजुर जे बेला अब आफूभन्दा ठुलोमा भेट्न आउनु पऱ्यो नि त होइन।
ल ठिक छ भाइ, thank you so much मेरो भाइ। फेरि मैले धन्यवाद धेरैचोटि भने भाइलाई धन्यवाद, मलाई खुसी लाग्यो। कहिलेकाहीँ चाहिँ त्यही त त्यस्तो पनि हुँदो रहेछ। र अर्को कुरा चाहिँ आफूले चाहिँ अपेक्षा गरे भन्दै के अरे अपेक्षा गरे भन्दा अरू कुरो चाहिँ ट्याक्कै आउँदा मैले अपेक्षा गरेको थिइनँ, मैले को ग्राहकहरू आइराख्नु भएको छ कुरा गर्नु पर्ला भने, तर चाहिँ बहिनीले फोन गरेर बोलाइसकेपछि ठ्याक्कै भाइ देखेँ मैले,
फोन गरेर बोलाएको अनि म नदेखिने पल्टेको यस्तो।
मलाई खुसी लाग्यो। ल भाइ धन्यवाद यार, ल ल ल ल।
ल हुन्छ हुन्छ ल ल है ल गाइस भ्लग यहीँ अन्त्य गर्न चाहन्छु होइन। अब फेरि आउँदैछ भ्लगहरू नयाँ भिडियो भएर, अब के गर्नु त यत्तिकै